है त। Okay, hello guys, welcome back to my channel, new vlog है। फेरि पनि एउटा नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको म के को भिडियो लिएर आइरहेको छु भन्दाखेरि आज चाहिँ मैले भेन्डीको रेसिपी है, भेन्डीको रेसिपी लिएर आइरहेको छु। सेम हो, कुकिङको भिडियो हो, अस्ति बनाएको जस्तै सेम कुकिङको भिडियो है। कस्तो पाराले बनाउँछ त्यसलाई, कस्तो पाराले बनाउँदा मिठो हुन्छ, कस्तो पाराले बनाउँदा खानु पनि मिठो हुन्छ भन्दाखेरि कस्तो पाराले बनाउँछ त्यो रेसिपी तपाईँहरूलाई म सेयर गर्दैछु। I hope कि तपाईँहरूले यो भिडियोलाई मन पराइदिनु भएर एकदमै माया दिनुहुन्छ भन्ने मलाई आशा छ है त। तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्नु सक्नुहुन्छ मलाई कस्तो पाराले बनाउनु, के पाराले बनाउनु भाइहरू भन्दाखेरि चाहिँ कमेन्टहरू गर्नु सक्नुहुन्छ। आफ्टर लङ टाइम फेरि पनि एउटा नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। मैले यो भिडियो बनाएको 2 दिन त भयो है, धेरै दिन बाद फेरि मैले 2 दिन भ्लग चाहिँ कन्टिन्युसली हालिसकेँ युट्युब च्यानलमा। हेर्दै गर्नुहोस् होला, मैले यो भेन्डीको सब्जी बनाएको रेसिपी बनाएको हेर्दै गर्नुहोस् होला। स्टे ट्युन है त गाइस। आज चाहिँ मैले भेन्डीको सब्जी पकाउनुमा जानु आँटेको हो। मैले यसलाई वास गरेर अहिले यसको यस्तो यस्तो निकाल्नुपर्छ नि भेन्डी पकाउनु अगाडि चाहिँ यस्तो यस्तो हुन्छ नि, टुप्पो टुप्पो चट चट काट्नुपर्छ हो। यस्तो काट्नुपर्छ, यस्तो हुन्छ टुप्पोमा चाहिँ भेन्डीको चाहिँ, तपाईँको भेन्डीको टुप्पोमा चाहिँ यस्तो हुन्छ हो। यसलाई चाहिँ त्यहाँदेखि चट चट काट्नुपर्छ, चट चट काटेर मजाको अब हुन्छ। हेर्दै गर्नुहोस् होला होइन, हेर्दै गर्नुहोस् होला यो मेरो सानो सर्ट भिडियो। अन्तिम समय के छ होइन, अब यही हो, ट्राभल भ्लग बनाउनु सक्दिनँ, यताउता घरकै भिडियोहरू यस्तो गोर्खे किचनको भिडियो लिनु आएको। Look this guys, this is भेन्डी। यो पकाउनु जानु आँटेको, यसको रेसिपी तपाईँहरूलाई म कस्तो पाराले पकाउनुपर्छ, के प्रकारले पकाउनुपर्छ, सबै कुरो स्टेप बाई स्टेप भन्छु नि ल। पहिला होटेलमा गरेर होला यस्तो वरिपरि घुमाउनु मात्रै आउँछ, यस्तो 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 गर्नु त साह्रै आउँछ, यस्तो गर्नु मात्रै आउँछ। हल्का राखेँ यसो गर्नु फेरि। हेर्नु है, लुक this guys, amazing. यस्तो दामी बनाउँछु कि सब्जी म अब, टेस्टी क्या, भेरी टेस्टी। हेर्नु फ्राई भएको यस्तो दामी फ्राई हुँदैछ, गार्लिक जिन्जर यस्तो दामी फ्राई हुँदैछ। अब आफ्टर चाहिँ के हाल्नुपर्छ, अब आफ्टर चाहिँ अनियन र टमेटो एड गर्नु पर्यो सब्जीमा। यस्तो दामी बोइलिङ हुँदैछ कि यो सब्जी। गाइस, अब ग्रेभी पाकेर रेडी छ एकदम हो। एकदम उयो पाकेर रेडी छ। त्यो माथि चाहिँ अब टक्कैसँगले गोबी हाल्नु पर्यो। टक्कैमा चाहिँ अब भेन्डी हालिदिएर मजाले चलाउनुपर्छ। भेन्डीको आफ्नै पानी निक्लिन्छ, यसलाई पानी पर्दैन हो। पानी हाल्यो भने चाहिँ अब भेन्डीको झोल खान्छ होटेलमा, रेस्टुरेन्टमा हुन्छ नि। हामीले चाहिँ भेन्डीको झोल खाएरै काम गरेको है होटेलतिर। इस्कुसको झोलहरू चाहिँ खाएको छु मैले, इस्कुसको झोल, भेन्डीको झोल मजाले छ हो।
तर बेसी देखिरहेको होला होइन यो क्वान्टिटी, कम्ती हुन्छ नि, अहिले सुक्दै जाँदा नि रहेछ। Check out guys. Look this guys. Finally सब्जी पाकिसकेको छ। अब रोटीसँग मजाले खाइन्छ। हेर्नुहोस् होला,